एभ्रिवान, हामी चाहिँ ग्रेड 12को म्याथमेटिक्सको एनइबी सोल्युसन हेरिरहेका छौँ र एनइबी सोल्युसनमा आज हामी भेक्टर एन्ड it's एप्लिकेसन्सको लङ क्वेसनको सोल्युसन हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले सर्ट क्वेसन्सहरू जुन छ हाम्रो भेक्टर्ससँग रिलेटेड सर्ट क्वेसन्सहरूको सोल्युसन्सहरू हेरेका थियौँ, प्रोडक्ट अफ भेक्टर्सहरू, त्यसै गरी इलिमेन्ट्स अफ भेक्टर्सहरूको सर्ट क्वेसनहरू। र आज हामीले स्टार्ट गर्ने पोर्सन यहाँनिर इलिमेन्ट्स अफ भेक्टर्सहरूको लङ क्वेसनबाट हामी स्टार्ट गर्छौँ। ल, पहिलो क्वेसन हेरौँ है त। क्वेसन के छ भने prove that the vectors 5a plus 6b plus 7c, त्यसै गरी 7a minus 8b plus 9c and 3a plus 20b plus 5c are coplanar भनेर भनेको छ। यिनीहरूलाई कोप्लानर देखाउनु पर्ने छ हामीले। यो क्वेसन 2066मा सोधिएको थियो है। सजिलो छ, कोप्लानर देखाउनु पर्ने छ। कोप्लानर देखाउनको लागि हामीले के देखाउनु पर्ने हुन्छ? यी भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन् भन्ने कुरा देखाउनु पर्ने हुन्छ है। भेक्टर्सहरूलाई यदि हामीले लिनियर डिपेन्डेन्सी देखाउन सक्यौँ, कुनै एउटा भेक्टरलाई कुनै अरू दुईटा भेक्टरको समको रूपमा देखाउन सक्यौँ भने तिनीहरू आफसे आफ कोप्लानर हुन जान्छन्। त्यही कुरा हामी सो गरौँ। सोलुसनमा सुरुमा हामी भेक्टर्सहरूलाई नाम दिउँ। लेट R1 भनेको के मानौँ त हाम्रो 5a plus 6b plus 7c भनेर मानौँ। भेक्टर R2 भनेको के मानौँ त 7a minus 8b plus 9c भनेर मानौँ। र भेक्टर R3 भनेको के मानौँ 3a plus 20b plus 5c भनेर हामी मानौँ है। यो तिनवटा भेक्टर्सहरू भयो। त्यसपछि कन्डिसन लेखौँ कोप्लानर हुने। If three vectors are coplanar, if three vectors are coplanar, one can be expressed as the sum of scalar multiples of other two, scalar multiples of other two. Hence कुनै एउटा भेक्टर लिने, मैले R3 लिएँ। Hence R3 can be written as के लेख्न सकिन्छ R3 equals to x times R1, x times R1 plus y times R2 भनेर लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मानौँ, वेयर x र y भनेको x and y are scalar भ्यालुजहरू हैन, स्केलार्स भनेर लेख्न सकिन्छ। Then अब यिनीहरूको भ्यालुजहरू सब्स्टिच्युट गरौँ। यहाँ R1 भनेको कति छ 3a plus 20b plus sorry 3a plus 20b plus 5c भनेर छ। र R1 भनेको कति छ हाम्रो 5a plus 6b plus 7c भनेर छ। र R2 भनेको कति छ 7a minus 8b plus 9c भनेर छ। तिनवटा छ। अब स्केलार्सहरूले त्यहाँभित्रको पोर्सनमा मल्टिप्लाई गरौँ। 3a plus 20b plus 5c equals to 5xa plus 6xb plus 7xc भयो। यतापट्टि 7ya minus 8yb plus 9yc हुने भयो। और यहाँनिर अब 3a plus 20b plus 5c equals to एलाई एकतिर बनाऊ 5x plus 7y यहाँनिर ए आयो। त्यसै गरी 6x minus 8y यहाँनिर बी आयो।
त्यसै गरी 7x plus 9y c आयो यहाँनिर, हैन? यो कुराहरू लेख्यौँ हामीले। त्यसपछि equating the coefficients of like vectors। यसरी हामीले इक्वालिटी साइनमा लेखिसकेपछि हामीले के लेख्न सक्छौँ त? Equating the coefficients of like vectors, equating the coefficient of like vectors के लेख्न सकिन्छ? 5x plus 7y equals to 3, यो इक्वेसन 1 भयो। त्यसै गरी 6x minus 8y equals to 20, यो इक्वेसन 2 भयो। त्यसै गरी 7x plus 9y equals to 5, यो इक्वेसन 3 भयो। हामीसँग दुईटा भेरिएबल छन् एक्स र वाई, तर हाम्रो इक्वेसन कतिवटा छन्? तीनवटा छन्। हामीसँग अलिकति धेरैवटा इक्वेसन भयो होला। यस्तो भयो भने हामीले यहाँनिर के गर्न सक्छौँ भने जस दुईटा इक्वेसन लिने, दुईटा इक्वेसन लिएर हामीले भ्यालुजहरू निकाल्न सक्छौँ है। दुईटा लिएर सजिलैसँग भ्यालुजहरू निकाल्न सकिन्छ। यसको लागि हामीले के गर्छौँ भने यहाँनिर multiplying equation 2 by 6, multiplying equation 2 by 6 and 3 by 5 and subtracting गर्दाखेरि कति हुन्छ त? 6 6 36 7, यहाँ यस्तो चाहिँ हुन्छ होला हौ। यहाँनिर हामीले 7ले मल्टिप्लाई गर्नु पर्यो इक्वेसन 2लाई 7ले अनि इक्वेसन 3लाई 6ले है, 6ले गर्नु पर्यो। एन्ड सब्ट्र्याक्टिङ गर्दाखेरि हाम्रो जस्तै मैले यहाँनिर 7ले मल्टिप्लाई गरेँ भने 7 टाइम्स 6 भनेको 42x minus 56y equals to 140 आयो। त्यसै गरी यतापट्टि तल यो कलर हाम्रो पुरानै कलर ठिक छ नि होइन, हाम्रो कुन थियो ल यही भयो। 42x minus 56y भनेको 140 भयो। त्यसै गरी यतापट्टि के आयो त हाम्रो यहाँनिर 42x plus कतिले मल्टिप्लाई भएको, 6ले मल्टिप्लाई भयो, 9 6 54 y equals to कति आउँछ? 30 आउन गयो है। अब यिनीहरूलाई सब्ट्र्याक्ट गर्नु पर्यो, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, यहाँनिर कति आउन जान्छ? यो 0 भयो, यहाँ 110y minus 110y अनि यहाँ पनि माइनस, सरी यहाँनिर 110 110 आउने भयो। यसको मतलब y को भ्यालु कति आयो त? -1 आयो। अब substituting value of y in 2, 2 मा सब्स्टिट्युट गर्न नि के आउँछ? 5x plus 7 into minus 1 equals to 3 छ, 5x minus 7 equals to 3 or 5x equals to 10 or x equals to कति आउन गयो? 2 आउन गयो। र these values के लेखिदिने? These values satisfy equation 3 पनि लेख्ने। जस्तै x equals to 2 र y equals to minus 1, यहाँनिर x equals to 2 गऱ्यो भने 7 टाइम्स 2 भनेको 14, 14 माइनस 9 भनेको 5 आउँछ, त्यही भएर सेटिस्फाई गर्छ। हेन्स फ्रम 1 है, यहाँनिर हामीले एउटा के गल्ती गऱ्यौँ भने यसलाई 2 भन्नु पर्थ्यो, यसलाई 3 भन्नु पर्थ्यो र यसलाई 4 भन्नु पर्थ्यो है। र यहाँनिर हामीले लेख्नुपर्ने हो, यहाँनिर 2 र 3 ठिकै छ, यहाँनिर ठिकै लेखिएछ। थर्ड इक्वेसन पनि इक्वेसन आइबी भनेर लेख्नु पर्यो यहाँ, equation IB. Hence from 1 हामीले के लेख्न सकिन्छ? R3 equals to 2R1 minus R2 लेख्न सकिन्छ। Therefore given vectors are coplanar भनेर भन्न सकियो, किनभने स्केलर्सहरूको भ्यालु नन जिरो आयो।
यदि स्केलर्सहरूको भ्यालु यसरी नन जिरो आयो भने हामीले के भन्न सकिन्छ त? यिनीहरू चाहिँ कोप्लानर हुन् भनेर हामीले भन्न सकिन्छ है त। ल, यो क्वेसन भयो एउटा। त्यसपछि नेक्स्ट क्वेसन छ, show that the following vectors are linearly dependent. Show that the following vectors are linearly dependent. यो भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन् भनेर देखाउनु पर्नेछ। यो क्वेसन 2065मा सोधिएको क्वेसन हो, प्र्याक्टिस गर्नु होला है। 5i plus 6j plus 7k छ। त्यसै गरी अर्को के छ? 7i minus 8j plus 9k छ र के छ? 3i plus 20j plus 5k छ। सरी, 50 लेखेको छु मैले, यहाँनिर के छ? 5k भनेर छ। माथिको क्वेसन र यो एउटै हो, हेर्नुहोस् है त। माथिको र यसमा खासै फरक केही पनि छैन। मैले यो लिएँ, यहाँनिर हेर्नुहोस् है। ल, यो हेर्नुहोस्, सुरुमा यहाँनिर के छ? एलाई के गरेको छ? ए को ठाउँमा आई राखेको छ, बी को ठाउँमा जे राखेको छ र सी को ठाउँमा के राखेको छ, त्यति नै कुरा हो। र यिनीहरूलाई लिनियरली डिपेन्डेन्ट देखाउन त्यही माथिकै प्रोसेस तपाईँले फलो गर्न सक्नुहुन्छ, ठिक छ। त्यही माथिकै प्रोसेस तपाईँले फलो गर्नुभयो भने यिनीहरूलाई लिनियरली डिपेन्डेन्ट देखाउन सकिन्छ। कोप्लानर देखाउनु नै के हुन जान्छ त? लिनियरली डिपेन्डेन्ट हो भनेर देखाउनु मिल्छ है। के गर्ने? कोप्लानर हो भनेर देखाउने, कोप्लानर हुनु नै लिनियरली डिपेन्डेन्ट हुनु हो। ल, यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। माथिकै क्वेसन हो, माथिकै प्रोसेस हो है। अब हामी कता जाउँ भने prove that the following vectors are coplanar भनेर भनेको छ। त्यही माथिकै क्वेसन जस्तो भयो, त्यही पनि फेरि एकचोटि नयाँ क्वेसन प्र्याक्टिस गरौँ। Prove that the following vectors are coplanar. Prove that the following vectors are coplanar है। र यहाँनिर के के भ्यालुजहरू छ भन्दा a minus 3b plus 5c, त्यसै गरी a minus 2b plus 3c र minus 2a plus 3b minus 4c भनेर छ हैन। एकदमै सिम्पल क्वेसन्सहरू छ। यसलाई हामीले कोप्लानर्सहरू चाहिँ देखाउनु पर्नेछ है त। यस्तै क्वेसन्सहरू छ, यसको क्वेसनहरूमा यस्तै खालको कुराहरू सोधिरहेको हुन्छ। ल हेरौँ है त एकचोटि यहाँनिर। सुरुमा हामीले अगाडिकै जस्तो गर्नु पर्यो। Let R1 equals to a minus 3b plus 5c भनेर लेखौँ। R2 equals to a minus 2b plus 3c भनेर लेखौँ र R3 equals to minus 2a plus 3b minus 4c भनेर लेखौँ हैन। यो कुराहरू लेखियो। यसपछि हामीले के लेख्नु पर्यो? If the three vectors are coplanar, if the three vectors are coplanar, then one can be expressed as the sum of scalar multiples of other two, scalar multiples of other two भनेर लेख्न सकियो। सो यहाँनिर हामीले R3 equals to x times R1 plus y times R2 भनेर मान्यौँ। यसलाई इक्वेसन 1 मानौँ। अब जस्ट भ्यालुजहरू पुट गर्दै जाने। R3 को के छ? Minus 2a plus 3b minus 4c छ, इक्वल्स टु यहाँनिर x छ। R1 को के छ यहाँ? A minus 3b plus 5c छ, प्लस वाइ छ। आर टूको के छ यहाँ? A minus 2b plus 3c भनेर छ। Or minus 2a plus 3b minus 4c equals to xa minus 3xb plus 5xc छ। यहाँनिर ya minus 2yb plus 3yc भनेर छ है त। यो भयो। Or minus 2a plus 3b minus 4c लेख्यो। एए बिबी सिसीले एक एकतिर ठाउँ लाउँ। एक्स प्लस why छ, यहाँनिर ए भयो हैन। त्यसै गरी यतापट्टि plus minus 3x minus 2y भनेर छ, यो बी भयो। त्यसै गरी सीमा के छ हाम्रो? 5x plus 3y भनेर छ। अब कम्पेरिङ गर्नु पर्यो, comparing the coefficient of like vectors, comparing the coefficient of like vectors, like भेक्टर्सहरूको कोफिसिएन्टलाई हेर्दाखेरि के हुन्छ? X plus y equals to minus 2, यसलाई इक्वेसन 2 भनौँ। Minus 3x minus 2y equals to 3 छ, यसलाई हामी इक्वेसन 3 मानौँ। र 5x plus 3y equals to minus 4 छ, यसलाई इक्वेसन 4 भनेर मानौँ। अब जस्ट सल्भ गर्नु पर्यो। सल्भ गर्नको लागि हामीले के गरौँ? Multiplying equation 2 by 5 and subtracting from 4 भनेर लेख्यौँ भने के लेख्न मिल्यो? यतापट्टि 5x plus 3y equals to minus 4, यतापट्टि 5x plus 5y equals to minus 10 छ। सब्ट्र्याक्ट गरौँ, यो 0 आयो, यतापट्टि माइनस, यहाँ प्लस हुन्छ। 3x minus 2y भनेको माइनस 2y हुन्छ र 10 माइनस 4 भनेको 6 हुन्छ। भनेपछि y को भ्यालु कति आयो? माइनस 3 आउन गयो। अब putting y is equals to minus 3 in 2, putting y equals to minus 3 in 2, we get x minus कति छ? X minus 3 equals to minus 2, x minus 3 equals to minus 2 भन्छ x equals to minus 2 plus 3 equals to 1। अब value of x and y satisfies equation 4, so के भन्न सकिन्छ? The vectors are coplanar भनेर भन्न सकिन्छ हैन। यही कन्सेप्ट हो, पुरानै कन्सेप्ट अनुसार हामीले काम गरिरहेछौँ। यो भयो। यसपछि यसको लङ क्वेसन्सहरू भनेको यस्तै छ। यहाँनिर भेक्टर्सहरू कोप्लानर देखाउने हैन, यही भेक्टर्सहरूलाई कसरी कोप्लानर देखाउन सकिन्छ भन्ने क्वेसन यसको के हो त? इम्पोर्टेन्ट क्वेसन हुन जान्छ। अब लिनियरली डिपेन्डेन्ट बनाउने क्वेसन सोध्यो भने जस्ट यही कन्सेप्टले गर्न सकिन्छ है, यही हुन यही कन्सेप्ट हो, ठिक छ। यो भयो हाम्रो यसको लङ क्वेसन्सहरू। अर्को हेरौँ अब क्वेसन के छ भने हाम्रो state and prove the sine law by vector method. State and prove the sine law by vector method भनेको छ र हाम्रो साइन ल हामीलाई थाहा छँदैछ। यसको लागि हामीले तीनवटा भेक्टर लिन्छौँ, एउटा ट्रायङ्गल डेभलप गर्छौँ। सपोज यो एउटा आयो यहाँ, त्यसपछि यो एउटा यतापट्टि आयो र फाइनल्ली यतापट्टि यसलाई अलिकति छोटो बनाएँ मैले, यसलाई अलिकति यतापट्टि लामो बनाऊँ र एउटा यतापट्टि आएको बनाउँ त। ल, यसरी तीनवटा भेक्टर्सहरू मैले बनाएँ। यसको यो भनेको ए भयो, यतापट्टि बी भयो, यतापट्टि ए मानौँ न, यहाँनिर सरी यहाँनिर हाम्रो बी छ अनि यहाँनिर हाम्रो सी छ र यहाँनिर हाम्रो के छ? ए भन्ने भेक्टर छ है। र अब एङ्गल्सहरू, यहाँनिर यसलाई यतापट्टि तन्किरहेछ, अर्को डिरेक्सनमा यसलाई यतापट्टि ल्याउँ है त। ल, अब यो एङ्गल जुन छ, यहाँको एङ्गल यो भनेको 180 माइनस सी हुन्छ। त्यसै गरी यहाँनिर जुन एङ्गल छ, यो एङ्गल भनेको 180 माइनस बी हुन्छ। यसको डिरेक्सन पनि यतैपट्टि छ है, डिरेक्सन पनि देखाइदिइहालौँ। यसको यतापट्टि यो भेक्टर यतापट्टि गइरहेको छ र माथिको भेक्टर यता माथि गइरहेछ है। ल, यो पनि भयो, यो पनि भयो र यतापट्टिको जुन एङ्गल छ यो 180 माइनस ए हुन गयो। यो तिनवटा एङ्गलहरू पनि हामीले लेख्यौँ। अब सोलुसन गर्न सजिलो हुन्छ। सोलुसनमा साइन ल भनेको के छ? साइन ल लेखौँ सुरुमा। In triangle ABC, A by sine A equals to B by sine B equals to C by sine C भनेर छ। यो नै प्रुफ गर्नुपर्ने हो हैन। अब यसको प्रुफ हेरौँ। यहाँनिर इन ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीमा हामीले के लेख्न सक्छौँ होला त? यहाँनिर हेरौँ, AB plus BC equals to के लेख्न सकिन्छ? एबी प्लस बिसी भनेको एसी लेख्न सकिन्छ। अर यसलाई मैले के पनि लेख्न सक्छु? AB plus BC equals to minus CA लेख्न सक्छु, उल्टो डिरेक्सन हो भने। Or AB plus BC plus CA equals to 0 भयो। यसलाई मैले इक्वेसन 1 भनेर माने। अब क्रस प्रोडक्ट लिन्छौँ हामी। Taking cross product with AB on both sides है, बोथ साइड्समा एबी लिएर भनेपछि यहाँनिर एबी क्रस छ अनि यहाँनिर AB plus BC plus CA छ, यहाँ इक्वल्स टु एबी क्रस 0 भनेर छ है। अर अब यहाँनिर AB cross AB plus AB cross BC plus AB cross CA छ। अब यहाँ 0 छ भने चाहिँ यो 0 नै हुन्छ। हामीलाई के थाहा छ भने यदि हामीले सेम दुईटा भेक्टर्सहरू बिचको क्रस प्रोडक्ट लिन्छौँ भने त्यसले हामीलाई भ्यालु 0 दिन्छ, किनभने यिनीहरू बिचको एङ्गल 0 छ र हाम्रो भ्यालु भनेको के हुन्छ? एबीको magnitude suppose A cross B छ भने ए को म्याग्निच्युड बी को म्याग्निच्युड साइन थिटा यदि यस्तो छ भने अब थिटाको भ्यालु त 0 हुन्छ। यदि A equals to A, A equals to B छ भने त हाम्रो थिटाको भ्यालु 0 हुन्छ, किनभने यिनीहरू कोप्लानर कोलिनियर लाइनहरू गए जस्तो हुन्छ अथवा प्यारलल लाइनहरू गए जस्तो हुन्छ। त्यसैले एउटा भ्यालु हाम्रो के आउने भयो त? 0 आउने भयो। हाम्रो जुन एबी क्रस एबी छ त्यो 0 आउँछ, त्यसैले त्यसलाई नलेखे हुन्छ। अर यहाँनिर के लेख्न सकियो? AB cross BC plus AB cross CA equals to 0 भनेर लेख्न सकियो। अर यहाँनिर अब के लेख्न सकिन्छ भन्दाखेरि हाम्रो एबी क्रस बिसी रह्यो र प्लस एबी क्रस सिए भनेर छ हैन। यदि मैले यिनीहरूको अर्डर चेन्ज गर्दै हेर्नुहोस् है त, यहाँनिर एबी क्रस बिसी छ, यहाँनिर मैले माइनस लेख्न सक्छु, यहाँनिर मैले के बनाइदिएँ? सिए क्रस एबी बनाइदिएँ हैन। ए क्रस बी भन्नु र बी क्रस बी भन्नु डिफ्रेन्ट हुन जान्छ, किनभने जुन डिरेक्सनबाट हामी एङ्गल नापिरहेछौँ त्यसमा भर पर्छ। जस्तै यसको एक्जाम्पल हेरिहालौँ। यदि मेरो यो भेक्टर ए हो, यदि मेरो भेक्टर बी हो, यदि मैले ए क्रस बी गरेँ भने नि मैले यो डिरेक्सनमा एङ्गल नाप्नुपर्ने हुन्छ थिटा है, यो डिरेक्सनमा नाप्नुपर्ने हुन्छ। अब यतापट्टिको डिरेक्सन जानु भनेको के हो? एन्टी क्लकवाइज डिरेक्सन जानु हो, त्यही भएर त्यति बेला मैले प्लस लिन सक्छु। तर यदि मैले बी क्रस ए गरेँ भने एङ्गल यताबाट नाप्नुपर्छ। हुन त म्याग्निच्युडहरू सेम हुन्छ, तर मैले एङ्गल अपोजिट डिरेक्सनमा नापिसकेपछि थिटा भनेको माइनस थिटा हुन्छ र साइन माइनस थिटा भनेको त अभियसली माइनस साइन थिटा हुन्छ। त्यही भएर यहाँनिर माइनस साइन आएको। हामीले अपोजिट डिरेक्सनमा यसरी काम गऱ्यौँ भने माइनस साइन आउँछ है। ल, यहाँ इक्वल्स टु जिरो भनेर छ or AB cross BC equals to CA cross AB भनेर लेख्न सकियो। यसलाई हामी इक्वेसन टू भनेर मानौँ है त। यो हाम्रो इक्वेसन टू छ। ल, यसलाई यसरी कलरिङ पनि गरिदिएँ मैले, यसरी बुझियो। त्यसै गरी एगेन फेरि हामीले again taking cross product with BC, cross product with BC on both sides of 1, we have के हुन्छ त? यहाँ BC cross गरियो, AB plus BC plus CA equals to BC cross 0 or BC cross AB plus BC cross BC plus BC cross CA equals to 0 नै हुन्छ। अब यहाँनिर जुन BC cross BC छ, यो त सेम भेक्टर भयो, त्यही भएर यसको प्रोडक्ट 0 हुन्छ। अर यहाँनिर के रह्यो त? BC cross AB plus BC cross CA equals to 0 भनेर रह्यो। यहाँनिर अब हामीले के लेख्न सक्छौँ? BC cross CA minus AB cross BC equals to 0 लेख्न सकिन्छ। जस्ट यसलाई के गर्यो? यसलाई यतापट्टि, यसलाई यतापट्टि राख्यो, होइन? अर के आयो त यहाँबाट पनि? AB cross BC equals to BC cross CA भनेर आयो है। यसलाई 3 भनेर मानौँ। अब from 2 and 3, from 2 and 3 we get के पाउन सक्छौँ? AB cross BC equals to BC cross CA equals to CA cross AB गर्न सक्छौँ। अब हामी यहाँनिर तिनटैको म्याग्निच्युड झिकौँ है। तिनटैको यदि म्याग्निच्युड लिने हो भने यहाँनिर AB cross BC equals to BC cross CA equals to CA cross AB हुने भयो। यो तिनवटा कुराहरू आयो यहाँनिर। अब हेर्नुहोस् है, एबी, बिसी र सिए को भ्यालु चाहियो है हामीलाई। अब यहाँनिर ठ्याक्कै यो पोइन्ट भनेको हाम्रो बी हो। बीको अपोजिटको साइडलाई के भनिन्छ? यो साइड बी हुन गयो, यसको लेन्थ बी हुन गयो। यो पोइन्ट ए हो, यहाँको यो पोइन्ट ए हो। ए को अपोजिट भनेको लेन्थ ए हुन जान्छ, यो लेन्थ ए हुन गयो। त्यसै गरी यो सीको अपोजिटकोलाई है, यो सीको जुन अपोजिट छ, यो सीको अपोजिटकोलाई के भनिन्छ? लेन्थ सी भनिन्छ। यहाँबाट के देख्न सकिन्छ? एसी अथवा सिए भनेको बी हुने रहेछ। त्यसै गरी एबीको लेन्थ भनेको सी हुने रहेछ र बिसीको लेन्थ भनेको ए हुने रहेछ, हैन? यसरी हेर्न सकियो। अब यहाँ हामीले के लेख्न सकिन्छ हेरौँ है त। एबी क्रस बिसी भनेको एबीको म्याग्निच्युड, बिसीको म्याग्निच्युड र एबी र बिसी बिचको एङ्गल कुन छ? एबी र बिसी बिचको एङ्गल भनेको 180 माइनस बी हो, हैन? यिनीहरूको कमन जुन छ नि, यहाँ बी कमन छ नि, बी एङ्गल हुन्छ, सी कमन छ नि, सी एङ्गल हुन्छ, ए कमन छ, ए एङ्गल हुन्छ। यहाँनिर sine 180 minus B equals to यहाँनिर बिसी अनि त्यसै गरी सिए अनि यहाँनिर साइन 180 माइनस सी हुन्छ। यहाँनिर सिए एबी र यहाँनिर साइन 180 माइनस ए हुन्छ। अर अब एबी भनेको कुन साइड हो? सी हो। बिसी भनेको कुन हो? ए हो। यहाँनिर साइन बी आउँछ इक्वल्स टु बिसी भनेको ए, सिए भनेको बी, साइन सी आउँछ इक्वल्स टु सिए भनेको बी, एबी भनेको सी, साइन ए आउन गयो है। यो कुराहरू आयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ? एबिसीले डिभाइड गरिदिउँ। CA sine B by ABC equals to AB sine C divided by ABC, BC sine A divided by ABC गऱ्यौँ भने के आउँछ यहाँनिर? Sine B by B equals to sine C by C equals to sine A by A भनेर आउँछ र यसरी हाम्रो साइन ल पनि प्रुभ हुन जान्छ। Therefore sine A by A equals to sine B by B equals to sine C by C भनेर लेख्न सकिन्छ। हेन्स प्रुभड भयो। यसरी हामीले साइन ल चाहिँ प्रुभ गर्न सकिन्छ हैन। एकदम सिम्पल क्वेसन्सहरू छ है। जस्ट हामीले के बुझ्नु पर्यो भने केसँग क्रस मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो र एङ्गल कुन लिने, ठ्याक्कै यो सुरुमा फिगर बनाउने, यिनीहरूको डिरेक्सन दिने, यो लेख्ने र यो नोटेसनको फर्ममा लेख्ने, त्यसपछि क्रस प्रोडक्ट लिने, सुरुमा एबीसँग लिने, त्यसपछि बिसीसँग लिने, तपाईँले डिरेक्सनको ख्याल गर्ने र त्यसपछि त अरू पोर्सन त तपाईँले आफै मजाले बुझेर गर्न सकिहाल्नुहुन्छ एङ्गलहरूको पोर्सन गरिसकेपछि। त्यसै गरी हाम्रो अब नेक्स्ट क्वेसन भनेको के छ भने prove that if theta is the angle, if theta is the angle between, theta is the angle between the vectors, theta is the angle between the vectors A and B, then A dot B equals to AB cos theta हुन्छ। यहाँनिर हामीले के सोधिरहेको छ नि, डट प्रोडक्ट प्रुभ गर भनेर सोधे जस्तो भयो। कतिमा सोधेको थियो? 2075 को सेट बीमा सोधिएको क्वेसन है, डट प्रोडक्ट देखाउनु भनेर सोधे जस्तो। यसको लागि एउटा फिगर डेभलप गरौँ। यतापट्टि एउटा लाइन बनायौँ हामीले, त्यसै गरी यतापट्टि अर्को लाइन आयो, यहाँनिर ओरिजिन भयो, ओरिजिनबाट एउटा भेक्टर यतापट्टि आयो, त्यसै गरी अर्को भेक्टर यतापट्टि आयो। यो भेक्टरलाई हामीले ए भनेर नाम दिउँ, यतापट्टिको भेक्टरलाई बी भनेर नाम दिउँ है त। ल, ओएबी भनेर आयो। त्यसपछि यहाँबाट एउटा पर्पेन्डिकुलर यसरी ड्रप भयो है, बीबाट एउटा पर्पेन्डिकुलर ड्रप गरौँ हामी। ल, बीबाट पर्पेन्डिकुलर ड्रप भयो, त्यसै गरी हाम्रो एबाट पनि यसरी एउटा पर्पेन्डिकुलर ड्रप भयो र ए र बी बिचको एङ्गल कति छ त हाम्रो थिटा डिग्री छ। त्यही भएर यो एङ्गल हामीले कति लेख्यौँ, यहाँनिरको एङ्गल भनेको थिटा डिग्री आउन गयो है। र यहाँनिर जुन पर्पेन्डिकुलर छ हाम्रो, यो एउटा पर्पेन्डिकुलर भयो, यो पनि पर्पेन्डिकुलर भयो। यतापट्टिको पर्पेन्डिकुलरलाई हामीले यन नाम दिउँ, यतापट्टिकोलाई यम भनेर नाम दिउँ है त। ल, यति गरिसकेपछि अब यो फिगरलाई बुझाउने कोसिस गरौँ। सुरुमा यहाँनिर के के छ भनेर, let O be the origin, let O, मैले यतापट्टि वाइ लेखेँ, यतापट्टि एक्स एक्सिस लेखेँ। Let O be the origin है, let OA equals to A, let OA equals to A equals to A1 comma A2 है, यसलाई कोअर्डिनेट दियो A1 A2 भनेर, and OB equals to B equals to B1 comma B2 भनेर नाम दिउँ। Again let angle XOA equals to beta and angle XOB equals to alpha। ठिक छ, के के मानियो त यहाँनिर हेर्नुहोस् त, यो angle XOA equals to beta मानियो र यो एङ्गल जुन छ हाम्रो, यो एङ्गललाई हामीले अल्फा भनेर मान्यो। र फाइनल्ली यहाँनिर so that angle AOB equals to alpha minus beta equals to theta भनेर मानियो। र यसपछि अर्को के लेख्न सक्यो, from A and B draw perpendiculars to OX। OX मा ड्र गर्यो भनेपछि यहाँनिर OM भनेको के लेख्न सकिने रहेछ, यो तलको जुन OM भन्ने भ्यालु छ यति भ्यालु OM equals to AM cos beta भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ? अथवा ओएम भनेको के हो हाम्रो? ए वान हो। A one equals to AM भनेपछि के हुन्छ? ए टू हुन्छ। सरी, ओए भनेको चाहिँ हाम्रो कति छ यहाँ? ओए भनेको ए छ, ए कस बिटा हुन्छ, ए कस बिटा। त्यसै गरी अर्को के छ? एमए छ। MA equals to OA sine beta हुन्छ। देयरफोर ए टू भनेको के हुन्छ? ए साइन बिटा हुन जान्छ। बुझ्नुभयो होला यहाँनिर एमए भनेको र ओएमको भ्यालु कसरी निकाल्यो भनेर। त्यसै गरी similarly B one equals to B cos alpha हुन्छ है। अल्फा लियो भने र हाम्रो यहाँनिर के छ भ्यालुजहरू हेर्नुहोस् त। यो भनेको बी वान बी टू छ, यतापट्टि के थियो? ए वान ए टू थियो है। यहाँनिर यो भ्यालु ए टू हुन्थ्यो, यतापट्टिको यो भ्यालु ए वान हुन्थ्यो। त्यही भएर A one equals to A cos theta। अब ओए भनेको त ए छ है, र ए टू भनेको ए साइन बिटा हुने भयो। त्यसरी नै निकाल्यो। त्यसै गरी यता पनि के निकाल्न सकिन्छ? B one equals to B cos alpha र B two equals to and B two equals to B sine alpha भनेर निकाल्न सकिन्छ। यहाँनिर यति भ्यालुजहरू आयो। When A and B are magnitudes of A and B, magnitudes of A and B, हामीले यहाँनिर के गर्न सकिन्छ? A one B one plus A two B two equals to A one B one A two B two। अब ए को भ्यालु के छ? ए कस बिटा अनि बी वानको भ्यालु बी कस अल्फा छ। त्यसै गरी ए टूको भ्यालु के छ हाम्रो? ए साइन बिटा अनि बी टूको भ्यालु बी साइन अल्फा भनेर छ। यहाँनिर एबी कमन लियो भने cos alpha cos beta plus sine alpha sine beta भनेर आउँछ। यो कति आउँछ? AB cos alpha minus beta भनेर आउँछ। अब अल्फा माइनस बिटा भनेको त थिटा हो, त्यही भएर एबी कस थिटा आउने भयो। Therefore cos theta equals to के लेख्न सकिन्छ? A one B one plus A two B two divided by AB लेख्न सकिन्छ। यो भनेको के हो? A dot B divided by AB भयो। ए र बी भनेको म्याग्निच्युड भयो। अर फाइनली के लेख्न सकिन्छ? A dot B equals to AB cos theta भनेर लेख्न सकिन्छ हैन। हामीले यहाँनिर प्रुभ गरेको हो है, नयाँ तरिकाले प्रुभ भयो होला। जस्ट तपाईँले बी र ए को कोअर्डिनेट लेख्ने, ए को कोअर्डिनेट ए वान ए टू, बी को बी वान बी टू, त्यहाँबाट अब त्यसको एङ्गल भनेको अल्फा बिटा मान्ने, यिनीहरूको डिफरेन्स भनेको थिटा मान्ने र बी वान बी टूको भ्यालु भेट्ने इन टर्म्स अफ ओबी र ए वान ए टूको भ्यालु भेट्ने इन टर्म्स अफ ओए। त्यसपछि A one B one plus A B two गर्ने र त्यहाँबाट हाम्रो भ्यालु देखिन सकिहालिन्छ। यसरी हामीले यो प्रब्लम्सहरू के गर्न सकिन्छ त? सल्भ गर्न सकिने रहेछ है त। यो कुरा गऱ्यौँ। त्यसपछि अब अरू क्वेसन्सहरू हेरौँ है त। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँ? Define vector products of two vectors, define vector products, define vector products of two vectors, interpret the vector product of two vectors, the vector product of two vectors geometrically prove गर्नुपर्ने। Prove in any triangle by vector method, Prove in any triangle by vector method. के प्रुभ गर्नु पर्यो? Sin A by A equals to sin B by B equals to sin C by C। यो हामीलाई सोधेको थियो 2075 को सेट एमा र 2069 को सेट बीमा सोधिएको क्वेसन है। एकदम सिम्पल क्वेसन छ। अब दोस्रो पार्ट त हामीले अगाडिको क्वेसनमा गरिसक्यौँ। यहाँनिर हामीले साइन ल प्रुभ गराएको थियौँ नि। दोस्रो पार्टमा तपाईँले यही पोर्सन गर्नु पर्यो। यहाँबाट के के भएको थियो फिगरहरू बनाएर यसरी यहाँसम्म तपाईँहरूले प्रुभ गरेर देखाउनु पर्यो। पहिलो पोर्सन चाहिँ म यसको डिफिनेसन लेखिदिन्छु है त। भेरी लङ क्वेसन हो, त्यही भएर 6 मार्क्सको लागि माथिको 2 मार्क्स भयो, तलको 4 मार्क्स जति क्यारी गर्छ। सुरुमा हामीले डिफिनेसन गर्नु पर्यो। Vector product of two vectors भनेको के लेख्न सकिन्छ? The vector product of two vectors, the vector product of two vectors A and B denoted by A cross B is a vector which is perpendicular to the plane of vectors, which is perpendicular to the plane of vectors A and B, whose magnitude is AB sin theta, whose magnitude is AB sin theta, अनि where theta is angle between vector A and vector B हुने भयो है। सिम्बोलिकल्ली एउटा मात्रै हाल्नुहुन्छ है। सिम्बोलिकल्ली के लेख्न सकिन्छ? A cross B equals to vector A को म्याग्निच्युड, भेक्टर बी को म्याग्निच्युड, साइन थिटा अनि एन हुन्छ। जहाँ यो एन भनेको के छ त? यो एन भनेको युनिट भेक्टर हुन जान्छ है। यो एउटा युनिट भेक्टर हो। क्रस प्रोडक्टले एउटा के दिन्छ त? क्रस प्रोडक्टले हामीलाई भेक्टर नै दिने हो, त्यही भएर यो एउटा युनिट भेक्टर लेखिरहेको, ठिक छ। एन भनेको एउटा युनिट भेक्टर हो। अब हामीले यहाँनिर जियोमेट्रिकल इन्टरप्रिटेसन दिनु पर्यो हैन। हामीले सोधिरहेछ जियोमेट्रिकल इन्टरप्रिटेसन। जियोमेट्रिकल इन्टरप्रिटेसनको लागि हामीले यहाँनिर के गर्छौँ भने ल यतापट्टि एउटा एक्सिस बनाउँ, त्यसै गरी यतापट्टि अर्को एक्सिस भयो, यो भनेको एक्स भयो, यतापट्टि वाइ हुने भयो, यहाँपट्टि ए आउन गयो, यतापट्टि हाम्रो बी आउन गयो है, एबी आयो, यतापट्टि हाम्रो ओरिजिन छ। अब यिनीहरूलाई जोइन गर्नु पर्यो यहाँनिर है। जस्तै यही भेक्टर यतापट्टि आयो भने ठिक छ, लगभग यो दुईटा भेक्टर यो एउटै हो भनेर मान्नुपर्ने हुन्छ हामीले है। यो इक्वल लेन्थको हुन्छ भनेर हामीले लिनुपर्ने हुन्छ। यहाँनिर थोरै मैले देखाउन गल्ती गरे पनि यो चाहिँ इक्वल लेन्थको हुन्छ भन्ने कुरा हो है त। ल यसरी यहाँ एउटा प्यारालेलोग्राम बन्यो, यो बी भयो, यसको डिरेक्सन यतापट्टि छ, यो ए भयो, यसलाई ओएबी मान्यो, यो पोइन्टलाई मैले सी भनेर माने है। अब के गरिन्छ भने यताबाट एउटा पर्पेन्डिकुलर तलतिर तानिन्छ, एउटा पर्पेन्डिकुलर तानियो यहाँ र के मान्न सकियो भने यतापट्टिकोलाई हामीले भेक्टर ए भनेर मानौँ, यतापट्टिकोलाई भेक्टर बी भनेर हामीले मानौँ है त। ल यति गरिसकेपछि अब यो फिगरलाई थोरै हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। Let OA and OB represent the vectors A and B respectively भनेर मानौँ है। यिनीहरूलाई रिप्रेजेन्ट गरौँ। Let angle AOB equals to theta degree भनेर मानौँ अनि draw the parallelogram Draw the parallelogram OACB where OA equals to A म्याग्निच्युडको फर्ममा and OB equals to B भनेर छ। Are adjacent side छ parallelogram, are adjacent sides of palm लेखेँ मैले प्यारालेलोग्रामलाई। नाउ अब के गर्नुपर्छ? ड्र, यसलाई मैले एम नाम दिउँ न त। ल, यसलाई एम नाम दिउँ भने draw AM perpendicular to OB, होइन? यो कुरा गरियो। Then के लेख्न सकिन्छ? यदि यो एङ्गल थिटा हो भने, यसलाई मैले एङ्गल थिटा माने भने के लेख्न सक्छु? AM equals to OA sine theta भनेर मान्न सकिन्छ, होइन? एएम भनेको हाम्रो पर्पेन्डिकुलर भनेको ओए साइन थिटा हुन्छ। Now area of parallelogram OACB भनेको के हुन्छ? ओबी टाइम्स एएम हुन्छ। ओबी टाइम्स एएम भनेर हुन्छ। ओबी भनेको के छ? यसलाई बी लेख्न सकिन्छ। एएम भनेको यो भनेको त ए साइन थिटा हुन्छ। A sine theta equals to AB sine theta भनेर लेख्न सकिन्छ। अल्सो ए क्रस बी भनेको के हुन्छ? एबी साइन थिटा, अनि यहाँनिर भेक्टर एन छ। यो भनेको एबी साइन थिटा अनि यो भेक्टर एन, यो भनेको त कति आउँछ? एबी साइन थिटा आउँछ। यो युनिट भेक्टर हो, त्यही भएर यसको म्याग्निच्युड वान हुन्छ। एबी साइन थिटा आयो। यसलाई के लेख्न सकियो? Area of palm parallelogram OACB भनेर लेख्न सकियो, होइन? फाइनली यहाँबाट के देख्न सकिन्छ? हेन्स, कन्क्लुजनको रूपमा, hence the vector product A cross B of vectors A and B is a vector normal to the plane of the vectors A and B whose magnitude is equal to area of parallelogram with A equals to A, B equals to B as its adjacent sides भनेर लेख्न सकिन्छ है। A equals to A, B equals to B with its adjacent sides भनेर लेख्न सकिन्छ।